धन्यवाद दिन चाहन्छु र यस जुम मिटिङमा रहनुभएका आजको अतिथि र सम्पूर्ण सर मिस म्याडमहरूमा नमस्कार, गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र अब आजको हाम्रो यस जुम मिटिङ हाम्रो तारा सरले निरन्तर गर्दै गइरहनु भएको छ र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले कसरी सिक्ने भनेर हाम्रो तारा सरले निरन्तर लागिरहनु भएको छ। उहाँले कसरी हामीले सिक्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भनेर एकदम प्रयासका साथ जारी गरिरहनु भएको छ। मिटिङलाई राम्रोसँग सञ्चालन गरिरहनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस कोरोनाको महामारीको रूपमा हामी रहिरहेका छौँ। किनभने हामीलाई यसले धेरै कुराहरू सिकाइरहेको छ। हाम्रो यस कोरोना महामारीको रूपमा नभएको भए मैले तारानाथ सरलाई चिन्ने पनि थिएन र उहाँले मलाई पनि चिन्ने मौका पनि मिलेको हुन्थेन। यस कारणले हाम्रो यो कोरोनाको महामारीको रूपमा रहेको एउटा लकडाउनमा बसेर पनि हामीले धेरै कुराहरू सिक्न पाएका छौँ, सिकिरहेका छौँ। र अब हामी आगामी दिनहरूमा पनि हामी अब कसरी अगाडि बढ्नुपर्छ र कसरी हाम्रो सिस्टममा जानुपर्छ यो पनि हामीले एकदमै बुझिरहेका छौँ। हाम्रो नयाँ मेम्बरहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि सिक्दै र सिकिरहनु भएको छ। उहाँहरूलाई पनि एकदमै यस जुम मिटिङले गर्दाखेरि उहाँलाई अवश्य पनि सजिलो बनाइरहेको छ। भोलिको दिनहरूमा हामी कसरी एउटा हलमा गएर हामी मिटिङ गर्दाखेरि हामीलाई एकदमै असहजिलो पनि भइरहेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि आज हामीलाई यस जुम मिटिङले धेरै हामीलाई सहज पनि बनाइरहेको छ र भोलिका दिनहरूमा हामीलाई यस जुम मिटिङले गर्दाखेरि हामीलाई अवश्य पनि हामीलाई अप्ठ्यारो पर्न जाने छैन। हामी अवश्य पनि अब यो कोरोनाले गर्दाखेरि एकदमै हामीलाई सहजिलो र सहजिलो महसुस बनाइदिइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी जति पनि सेनमा प्रवेश भएर आइरहेका छौँ, एकदमै हामीले राम्रो प्लेटफर्मलाई रोजेर आइरहेका छौँ। किनभने हामी यसलाई नबुझेर हामी हचुवामा हिँडिरहेका छौँ भने यस जुम मिटिङमा उपस्थित भएर हजुरहरूले धेरै कुराहरू सिक्नुहुनेछ। अवश्य पनि हजुरहरू निरन्तर धैर्यता र अनुशासन भएर हाम्रो यस मिटिङलाई पालना गर्नु हजुरहरू पक्कै पनि भोलिका दिनहरूमा एउटा सक्सेसफुल लेडिज अथवा सक्सेसफुल बोइज बन्न पक्कै पनि सक्नुहुन्छ। हाम्रो 1 करोड हाम्रो पुगिसकेछ, हाम्रो मेम्बर 1 करोड भन्ने हामीले पनि जानकारी पाइरहेका छौँ। हाम्रो यस्तो कोरोनाको महामारीको रूपमा पनि हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट हामीले अहिलेसम्म पाइरहेका छौँ र अहिलेसम्म तपाईँहरूले कुनै पनि कम्पनीमा यस्तो प्रोडक्टहरू अहिलेसम्म यो लकडाउनको अवस्थामा पनि हजुरहरूले पाउन सक्नुहुन्छ। अरू कम्पनीको प्रोडक्ट, अरू कुनै पनि कम्पनीको यस्तो प्रोडक्टहरू पाउनु हुने छैन, किनकि हाम्रो एउटा डिएक्सन पावरफुल भएको कारणले गर्दाखेरि आज हामीले डिएक्सनको प्रोडक्टहरू हामीले उपलब्ध गराइरहेका छौँ र हामीले यस डिएक्सन प्लेटफर्मलाई नबुझेर हामी हचुवामा दौडिरहेका छौँ र नकारात्मक सोच गरेर हिँडिरहेका छौँ भने अवश्य तपाईँहरू भोलिका दिनहरूमा केही पनि गर्न सक्नु हुँदैन। त्यस कारणले हजुरहरू जति सक्दो सकारात्मक, एकदम अनुशासन, यसमा कुनै हाम्रो डिएक्सन कम्पनीमा कुनै ढाँट छल कपट गर्न पर्दैन। त्यस्तो कपट ढाँट छल गर्नुभयो भने भोलिका दिनहरूमा तपाईँहरू पक्कै पनि यस क्षेत्रमा असफल हुनुहुनेछ। र हामीले जति आफ्नो धैर्यतालाई र विश्वास्यतालाई अगाडि बढाउन सक्यो भने भोलिका दिनहरूमा तपाईँको भावी सन्ततिहरूलाई आफूले आफ्नो बाबुआमाहरूले हामीलाई पनि के गर्न सिकाउनु भएको छ भनेर हजुरहरूलाई पक्कै पनि सजिलो महसुस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी यस कोरोनाको महामारीको रूपमा रहेर एउटा जुम मिटिङमा हामी आइसकेपछि हामीले कसरी आफ्नो अनुशासनलाई पालन गर्ने, हामी कसरी अब को कुराहरू लिन सक्छौँ, एक हजुरहरूले यो बुझ्न जरुरी छ। र हजुरहरू धैर्यताको साथ, अनुशासनका साथ रहेर आफ्नो ठाउँमा बसिदिनु हुन र हाम्रो तारा सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आज यो महामारीको रूपमा रहेर पनि आफ्नो एउटा ड्युटीको बावजुदमा रहेर पनि आफूले एउटा यो ठुलो एउटा यस हामीलाई ज्ञान दिनु भनेको हामीलाई एकदमै ठुलो कुरा हो, किनकि आफ्नो हामीलाई इच्छा चाहना भएर त हाम्रो सरले हामीलाई यसरी जुममा उपस्थित गर्नुभएको छ। इच्छा नै नभएको भए मतलबै नभएको भए हामीलाई यसरी जुममा उपस्थित गराउन सक्नुहुन्थेन। र त्यस कारणले गर्दाखेरि हामीले आफूले इच्छा शक्ति हाम्रो मेरो 10 मिनट टाइम हो सर। हेलो।